नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। पसिना आउने समस्या प्राय सबैलाई हुन्छ, जसको कारण काखी र खुट्टा गनाउने समस्याले सताइरहेको हुन्छ। यस समस्याले धेरै ठाउँमा तपाईलाई लज्जित बन्नु परेको हुनसक्छ। दैनिक नुहाई धुवाई गरेर कपडा फेर्दा पनि पसिनाको दुर्गन्धले सताइरहेकै हुन्छ। सामान्य रूपमा आउने पसिनाले शरीरमा छाड्ने दुर्गन्ध हटाउन अत्तर अर्थात् पर्फ्युम लगाउँदा पनि दुर्गन्ध हटाउन सकिरहेको हुँदैन। तर केही यस्ता घरेलु उपायहरू अपनाउन थाल्नुभयो भने तपाईलाई यो समस्याबाट हल पाउन खासै मुस्किल पर्ने छैन। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। आउनुहोस्, म आज तपाईमाझ शरीरको दुर्गन्ध हटाउने घरेलु उपाय भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जान्नुहोस्, शरीरको दुर्गन्ध हटाउने घरेलु उपाय यस्ता छन्। नम्बर 1, कागती। कागतीको प्रयोग पसिनाको दुर्गन्ध मेटाउने उत्तम उपाय हो। यसले छालामा रहेको पीएच लेभललाई घटाउँछ, जसले पसिनामा रहेको ब्याक्टेरिया फैलनबाट रोकेर दुर्गन्धबाट मुक्ति दिन सहयोग गर्छ। यसका लागि कागती काटेर यसको आधा भागलाई काखीमुनि दल्नुपर्छ। त्यसलाई नरम कपडामा राखेर पनि काखीमुनि रगड्न सकिन्छ। नम्बर 2, गुलाब जल। पसिनाको दुर्गन्धलाई भगाउने सबैभन्दा सजिलो तरिका हो गुलाब जल। यसका लागि नुहाउने पानीमा केही थोपा गुलाब जल मिसाउनुहोस्। यसले शरीरमा लामो समयसम्म पसिनामा दुर्गन्ध आउन दिँदैन। यसले एक प्राकृतिक डिओड्रेन्टको काम गर्छ। नम्बर 3, निमको पात। निमको पातले पनि शरीरमा दुर्गन्ध फैलन दिँदैन। दुर्गन्ध हटाउनुका साथै निमको पातले शरीरमा फैलिएको ब्याक्टेरियालाई समेत हटाउँछ। यसका लागि थोरै निमको पातलाई पानीमा उमाल्नुहोस्। यो पानीलाई सफा कपडाले छानेर नुहाउने पानीमा मिसाएर नुहाउनुहोस्। यस्तो पानीले हप्तामा एकपटक नुहाएमा पसिनाको दुर्गन्धबाट सदाका लागि मुक्ति मिल्नेछ। नम्बर 4, बेकिङ सोडा। पसिनाको दुर्गन्ध हटाउन अर्को घरेलु उपाय हो बेकिङ सोडा। यसलाई काखी मुनि लगाउँदा सबै दुर्गन्ध पदार्थलाई सोसेर सफा गर्छ। यसले शरीरबाट आउने दुर्गन्धको समस्याबाट मुक्ति दिन्छ। घरमा भएको बेकिङ सोडालाई सामान्य रूपमा प्रयोग गर्ने बानी बसाल्नुभयो भने शरीरमा दुर्गन्ध आउन पाउँदैन। नम्बर 5, पुदिना। पुदिनाको सहयोगबाट समेत पसिनाको दुर्गन्धलाई टाढा राख्न सकिन्छ। पुदिनाको पातलाई उमालेर त्यसलाई छानेर नुहाउने पानीमा मिसाएर प्रयोग गर्दा यसले पसिनामा रहेको ब्याक्टेरियालाई हटाउँछ। यसो गर्दा दुर्गन्ध हट्नुका साथै शरीरमा फ्रेसनेस समेत आउँछ। नम्बर 6, बेसन। बेसन पनि पसिनाको दुर्गन्धको शत्रु नै हो। थोरै बेसनलाई दहीमा मिसाएर बनेको पेस्ट प्रयोग गर्दा पनि पसिनामा हुने दुर्गन्धबाट बच्न सकिन्छ। यो पेस्टलाई नुहाउनुभन्दा अघि शरीरमा लगाउनुहोस्। करिब 10 मिनटपछि त्यसलाई पखाल्नुहोस्। यसो गर्दा बेसनले दुर्गन्धयुक्त पसिनालाई शरीर बाहिर निकाल्छ र दुर्गन्धबाट मुक्ति दिन्छ। नम्बर 7, मह। हाम्रो भान्सामा सहजै पाइने मह पनि चान्चुने औषधि होइन। यसले शरीरमा आउने पसिनाको दुर्गन्धलाई हटाउन र त्यसबाट बच्न सहयोग गर्छ। नुहाउन साथ पानीमा एक चम्चा मह मिलाएर काखीमुनि सफा गर्नुपर्छ। यसबाट पनि पसिनाको दुर्गन्ध हट्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।